जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वय।
नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। हामी वार्षिक राशिफलमा जोडिरहेका छौँ। यसरी नै मैले वृश्चिकसम्मको राशिफल पनि लिएर आइसकेको छु र आज लिएर आएको राशिफल भनेको धनु राशिको राशिफल हो। अर्थात् 2076 साल धनु राशि हुनुभएका व्यक्तिहरूको लागि के कस्तो रहन्छ त? कार्यक्रमलाई अगाडि बढौँ ग्रह गोचरको आधारमा। ग्रह गोचरको कुरा गर्दाखेरि वर्षको आरम्भमा अथवा राशिमा नै तपाईको बृहस्पतिको प्रभाव बन्नेछ, अर्थात् धनु राशिमा नै बृहस्पति रहनुहुनेछ। तर जेठको 8 गतेपछि भने फेरि द्वादशेश बृहस्पति बन्नुहुनेछ कार्तिकको 12 गतेसम्म। यसरी नै कार्तिकको 12 गतेपछि भने फेरि पनि धनु राशिमा नै बृहस्पति प्रवेश गर्नुहुनेछ। यसरी नै तपाईको लागि शनिको प्रभाव भने अहिलेको समय अथवा फागुनको 4 गतेसम्मको समय भने तपाईको राशिमा नै शनि स्थित हुनुहुनेछ। तर फागुनको 4 गतेपछि भने द्वितीय स्थान अर्थात् वाणीको घरमा तपाईको शनि प्रवेश गर्नुहुनेछ। यसरी नै वर्षभरि नै सप्तम स्थानमा राहु र लग्नमा केतुको प्रभाव तपाईलाई बन्नेछ। र यिनै ग्रह गोचरका आधारमा हामी तपाईको वर्ष कस्तो रहन्छ त चर्चा गर्नेछौँ। र तपाईको लागि घर परिवारको कुरा गर्दाखेरि अत्यन्त सुमधुर सम्बन्ध बन्नेछन् जेठभन्दा अगाडिको समय र कार्तिकभन्दा पछिको समय। तर जेठदेखि कार्तिकसम्मको समय भने तपाईको लागि केही नराम्रो हुन सक्छ, केही घर परिवारमा अपजसको सामना गर्नुपर्ने जस्ता स्थितिहरू पनि आइदिन सक्छन्, अथवा तपाईको घर परिवारलाई नगरी गरेको सल्लाहले त्यहाँ समस्याहरू निम्तिन सक्ने अवस्थाहरू पनि देखा पर्न सक्छन्। ती कुरालाई चाहिँ ख्याल गर्नुपर्ने स्थिति छन्। घर परिवारसँग सल्लाह गरेर सुझाव लिएर मात्रै काम गर्नुहोस्, राम्रो हुन्छ। यदि तपाईँ घर परिवारसँग मिलेर कुनै व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ अथवा दाजुभाइसँग मिलेर कुनै व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ अथवा कतै घुम्ने विचार बनाइराख्नु भएको छ भने जेठको 8 गतेभन्दा अगाडि र कार्तिकको 12 गतेपछि भने बल्ल घुम्न जाने कोसिस गर्नुहोस्, घुम्नुहोस्, त्यसले तपाईलाई राम्रो बनाइदिन्छ। अन्यथा बिचको समयमा घर परिवारलाई कसैको स्वास्थ्य बिग्रेर त्यहाँ खर्च बढ्ने सक्ने अवस्थाहरू छन्। घर परिवारलाई नगरी गरेको कार्यले गर्दा तपाईको त्यहाँ पैसा डुब्न सक्ने अवस्थाहरू पनि सृजना बन्न सक्छन्। ती कुरालाई ख्याल गर्न सक्नुभयो भने तपाईको घर परिवार पक्कै पनि राम्रो बन्ने नै छ। यसरी नै रोजगार तथा व्यापार व्यवसाय, रोजगारको कुरा गरौँ। तपाईको लागि जेठभन्दा अगाडिको समय रोजगार पाउन सक्ने अवस्थाहरू छन्। जेठको 8 गतेभन्दा अगाडि तपाईँले सरकारी जागिरहरू ट्राई गर्नुभयो, कुनै रोजगारको लागि ट्राई गर्नुभयो भने जागिर पाउन सक्नुहुनेछ। यसरी नै कार्तिकको 12 गतेपछि पनि तपाईँले रोजगारहरू पाउन सक्नुहुनेछ, तपाईँले जागिरहरू पाउन सक्नुहुनेछ, नयाँ व्यापार व्यवसायहरू सुरु गर्न सक्नुहुनेछ। यदि नयाँ व्यापार व्यवसायहरू सुरु गर्न आँट्दै हुनुहुन्छ, नयाँ शाखाहरू खोल्ने विचारमा हुनुहुन्छ अथवा नयाँ व्यापार व्यवसायलाई म अझै विस्तृत रूपमा ठुलो बनाउँछु भन्न चाहनुहुन्छ भने कृपया जेठको 8 गतेदेखि कार्तिकको 12 गतेसम्म नगरिदिनुहोस्। त्योभन्दा उता अथवा त्योभन्दा अगाडिको समय यदि तपाईँले कोसिस गर्नुभयो भने तपाईँको लागि राम्रो हुन्छ। र व्यापार व्यवसाय रोजगारको क्षेत्रमा सन्तुष्टिजनक अलिकति नभए तापनि चित्त बुझ्ने खालको सम्म हुन सक्ने अवस्थाहरू छन्। तर अलिकति धैर्य धारण गरेर घमण्डीपन रिसपनलाई अलिकति कम गराएर अपचटमा गर्ने निर्णयलाई कम गरेर रोजगार र व्यापार व्यवसायको पक्षमा लाग्नुहोस्, पक्कै पनि तपाईँको लागि वर्षभरि राम्रो हुने नै छ। यसरी नै प्रेम तथा वैवाहिक जीवन। अब प्रेमको कुरा गर्दा सप्तम स्थानमा राहु बसिरहेछ, पञ्चम स्थानमा तपाईँको मङ्गलको प्रभाव हो। अब यतिखेर तपाईँको पुरानो लभ परिरहेछ अथवा पुरानो प्रेम सम्बन्धमा हुनुहुन्छ, विवाहको लागि अगाडि बढ्न चाहँदै हुनुहुन्छ भने अपरझट विवाह हुन सक्छ, अथवा तपाईँको लेडिजको परिवारले नमानी विवाह हुन सक्छ अथवा जेन्ट्सको परिवारले नमानी विवाह हुन सक्छ, अलिकति झैझगडाको सामना गरेर विवाह हुन सक्छन्, त्यहाँ समस्या आउन सक्छ। प्रेममा डिस्कस धेरै हुन सक्छन्, प्रेममा बाधा अडचन धेरै आउन सक्छ, प्रेममा मत मतान्तरहरू धेरै हुन सक्छन्, प्रेममा तपाईको लागि इगोले गर्दा समस्याहरू देखा पर्न सक्छन्। त्यो कारणले गर्दा प्रेम सम्बन्ध त्यति राम्रो होला जस्तो देखिँदैन तपाईको लागि 2076 साल। तर वैवाहिक जीवनको कुरा गर्दाखेरि पनि डिस्कसको सामना धेरै गर्नुपर्ने हुन सक्दछ, अथवा तपाईको लागि श्रीमान अरू बाहिर नै बस्ने कारणले गर्दा त्यहाँ थोरै समस्याहरू देखा पर्न पनि सक्नेछन्, अथवा श्रीमती बाहिर बस्ने कारणले गर्दा त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्, अथवा श्रीमानको रोजगारमा केही तलमाथि पर्नाले त्यहाँ समस्याहरू देखा पर्न सक्नेछन्। मत मतान्तरहरूदेखि अलिकति जोगिनुहोस्, घमण्डपनहरूदेखि अलिकति जोगिनुहोस्। कमसेकम एकजनाले कम्प्रोमाइज गर्ने कोसिस गर्नुभयो भने तपाईँको लागि वर्षभरि राम्रो हुन्छ, अन्यथा तपाईँको लागि वर्ष त्यति राम्रो मानिँदैन। ख्याल गरेर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने सम्पूर्ण चिजहरू र वर्षभरि नै तपाईको लागि राम्रो हुनेछ। आर्थिक स्थितिको कुरा गर्दाखेरि फागुनको 4 गतेपछि भने तपाईले अचल सम्पत्ति जोड्न सक्ने अवस्था छन्। जग्गा, जमिन, घर, घडेरीहरू जोड्न सक्ने खालका स्थितिहरू छन्। तर त्योभन्दा अगाडि तपाईको लागि चल सम्पत्ति नै प्राप्त हुन सक्ने अवस्था छ। तपाईको रोजगार, तपाईको व्यापार व्यवसायबाट धन सम्पत्ति भरपूर मनज्ञ आम्दानी हुन सक्ने अवस्थाहरू पनि छन्। तर अलिकति घर परिवारलाई लिएर खर्च हुन सक्नेछ, तपाईको स्वास्थ्यलाई लिएर खर्च हुन सक्नेछ, तपाईले कसैलाई सापट्टि दिनुपर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। ती अवस्थालाई पनि ख्याल गर्नुपर्ने देखिन्छ। अन्यथा थोरै बाधा, थोरै अडचन, थोरै समस्याहरू निम्तिन सक्ने अवस्थाहरू पनि बनिरहेको छ। ख्याल गर्नुहोला, अलिकति संयमित भएर खर्चका कुरामा अगाडि बढ्नुहोस्। पक्कै पनि तपाईको लागि वर्षभरि नै आर्थिक स्थिति राम्रो बन्ने नै छ। यसरी नै स्वास्थ्य, अब स्वास्थ्यको कुरा गर्दाखेरि तपाईलाई अलिकति यो टाउको दुख्ने ओर्ने जस्ता समस्याहरू देखा पर्न सक्नेछन्, दाँत सम्बन्धी समस्याहरू आउन सक्नेछन्, घाँटी दुख्ने जस्ता सम्भावनाहरू पनि तपाईको लागि बनिरहेको छ, अथवा आँखा कमजोर हुने, आँखा चस्मा लगाउनु पर्ने जस्ता स्थितिहरू पनि देखा पर्न सक्नेछन्। र अर्को भनेको मूत्रद्वारतिर कतै समस्याहरू, लेडिजको लागि महिनावारी जस्ता गडबडी, तल्लो पेटहरू दुख्ने ओर्ने, जस्तो सन्तानको उत्पादनको समय भएको छ अथवा सन्तान वृद्धिको समय भएको छ भने अपरेसन हुने जस्ता सम्भावनाहरू धेरै नै बनिरहेको छ। त्यसमा अलिकति धेरै पैसाहरू खर्च हुन सक्छन्, आर्थिक पक्षहरू अलिक धेरै खर्च हुन सक्छ। त्यो कारणले गर्दा यी कुरामा, यी स्वास्थ्यमा भने ख्याल गर्नुहोला, विचार पुर्याउनुहोला र तपाईँ संयमित हुनुभयो भने फेरि तपाईँलाई ठुला समस्याहरू केही पनि हुँदैनन्। साना साना समस्याहरू भएर बाधा अडचन हटेर जानेछन्। यसरी नै विद्यार्थीको लागि पढाइ, अब विद्यार्थीको लागि पढाइको कुरा गर्दाखेरि बृहस्पतिको अवस्था राम्रो हुन्छ। कहिले? जेठको 8 गतेभन्दा अगाडि र कार्तिकको 12 गतेपछि। यो समयमा गरेका पढाइहरू तपाईको लागि राम्रा हुन्छन्। यदि त्यो बिचको समयमा फेल हुनुभयो, केही समस्याहरू भयो भने पनि त्यसपछि तपाईको कट्ने छ। तर हायर एजुकेसनको लागि विदेश जाने सम्भावना चाहिँ तपाईको लागि जेठदेखि कार्तिकसम्मको समय बनिरहेछ। पढाइको लागि विदेश जाने कोसिस गर्नुहोस्, पढ्न भनेर विदेश जानुहोस्, त्यो तपाईको लागि नाफा हुन सक्छ। दाजुभाइसँग मिलेर विदेश जानुहोस्, त्यो तपाईको लागि नाफा हुन सक्छ। र पढाइको क्षेत्रमा है, पढाइसँग लाग्नको लागि विदेश जान सक्ने अवस्थाहरू पनि देखिन्छन् र राम्रो स्थिति छ। विद्यार्थीहरूको लागि संयमित हुनुपर्ने अवस्थाहरू पनि छन्। अलिकति टेन्सन नलिनुहोला, तपाईँलाई मानसिक तनावले अलिक धेरै बढाउन, मानसिक तनावले सताउन सक्छ, मानसिक तनावले अलिक धेरै नै समस्याहरू दिन सक्छन्। ती कुरालाई भने ख्याल गर्नुहोला। सानो सानो कुरामा टेन्सन नलिनुहोस्, रिसलाई अलिकति कम गरेर पढाइलाई अगाडि बढाउने कोसिस गर्नुभयो भने तपाईँको लागि वर्षभरिकै पढाइ राम्रो हुनेछ। यसरी नै यात्राको कुरा गर्दाखेरि विदेश यात्रा हुने सम्भावना छ, त्यो पनि पढाइको लागि, तर जेठदेखि कार्तिकसम्मको समय, त्यो कारणले गर्दा विदेश जान सक्नुहुनेछ। विवाह गरेर विदेश जान सक्ने स्थितिहरू पनि देखा पर्न सक्नेछन्। रोजगारको लागि विदेश जान सक्नुपर्ने स्थितिहरू पनि छन्। इम्पोर्ट एक्सपोर्टको काम गर्नुहुन्छ भने अपरझट विदेश घुम्न जाने अवसरहरू पनि तपाईँले पाउन सक्नुहुनेछ र विदेशको लागि राम्रो नै अवस्था मानिन्छ। यात्राको लागि छोटा मोटा यात्राहरू पनि भरपुर हुनेछन्, घुम्न धेरै नै पाउनुहुनेछ र वर्षभरि तपाईँको लागि यात्राका दिन, यात्राका अवसरहरू राम्रो नै लिन सकिन्छ। यसरी नै धनु राशि हुनुभएका व्यक्तिहरूको लागि शुभ मास अर्थात् तपाईँको लागि जेठ, असोज, कार्तिक र फागुन महिना सबैभन्दा धेरै राम्रो हुनेछ र यी महिनामा गरेका कामहरूले तपाईँलाई सन्तुष्टि र आनन्द पनि दिलाउनेछ। यसरी नै तपाईँको लागि शुभ रङ भने हरियो अथवा पहेँलो रङ तपाईँको लागि शुभ हुनेछ। यसरी नै शुभ अङ्क भने 5 अथवा 1 अङ्क तपाईँको लागि शुभ हुनेछ। र अब टिप्स, अब टिप्सको कुरा गर्दाखेरि तपाईँको लागि दाम्पत्य जीवन राम्रो बनाउन चाहनुहुन्छ भने शनिबारको व्रत बस्नुहोला, पिपलमा जल चढाउने गर्नुहोला, हनुमानलाई लड्डु चढाउनुहोस् अथवा आफ्नो घरमा हनुमान चालिसा आदि इत्यादि पाठ गराउनुहोस्, त्यसले तपाईँको लागि राम्रो गराउनेछ। यसरी नै विद्यार्थीको लागि भने तपाईँले सरस्वतीको उपासनाहरू गर्नुहोस्, सरस्वतीलाई पूजा गरिदिनुहोस्। एउटा मन्त्र हुन्छ ओम ऐम भन्ने मन्त्रलाई बिहान बिहान उठेर 108 चोटि आवृत्ति गर्नुहोस् अथवा 108 चोटि जप्नुहोस्, त्यसले पनि तपाईँलाई पोजिटिभ बनाउँछ। अथवा तपाईँलाई या कुन देन्तु तुषार हार दबला या सुप्रवस्थावृता या वीणावर दण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर् देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापहा, यो भन्ने एउटा श्लोक आउँछ भने दिनदिनै बिहान बिहान उठेर यसलाई प्रार्थना गर्ने गर्नुभयो, सरस्वतीको जप पूजापाठ अर्चनाहरू गराउनु भयो भने तपाईको लागि विद्या क्षेत्र पनि राम्रो हुने नै छ। यसरी नै यति नै हो धनु राशिको राशिफल। यसरी नै मकर राशिको राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। यदि हामीले हालेका राशिफलहरू तपाईलाई मन परिरहेका छन् र यसको सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो पेजलाई लाइक अनि सब्स्क्राइब गर्न नबिर्सिदिनुहोला र अत्यन्त धेरै नै मनपर्छ भने यसलाई सेयर पनि गरिदिनुहोस् र केही सल्लाह सुझावहरू छन् भने कृपया हाम्रो कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हाम्रो हस्तरेखाको पेज पनि हो, त्यो कारणले गर्दा यदि तपाईलाई आफ्नो हस्तरेखाहरू देखाउने इच्छाहरू छन्, देखाउन चाहनुहुन्छ भने तपाईलाई हामीलाई हस्तरेखाको फोटो पठाएर हामी त्यसलाई विश्लेषण भिडियोको माध्यमबाट पनि गर्ने नै छौँ। त्यसको लागि पनि हाम्रो तल स्क्रिनमा दिएको मेलमा मेल गर्नुपर्ने अवस्थाहरू हुन्छन्। र यसरी नै अर्को भिडियोको साथ उपस्थित हुन्छु नै। आजलाई पनि बिदा चाहन्छु। हवस् त, नमस्ते।
विमुक्तलोललोचनो ललाम भाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्।